दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी समीक्षा गर्नेछौँ संविधान संशोधन अनि त्यसमा महिला समावेशीकरणका मुद्दा। यस विषयमा आज आफ्ना विचार राख्न हामीसँग हुनुहुन्छ एकजना संविधान निर्माता, तत्कालीन सभासद, राष्ट्रिय प्रजातन्त्र पार्टीकी महामन्त्री नेत्री कुन्ती शाही। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम।
हस्, धन्यवाद।
यसै गरी हामीसँग अर्का अतिथि हुनुहुन्छ एकजना कानुनका प्राध्यापक अधिवक्ता राममाया लामिछाने। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम।
नमस्कार।
म म्यामबाट सुरु गर्छु। तपाईँ यो 2072मा जारी संविधान लेख्ने मध्येको एकजना जनप्रतिनिधि, एक दशक पुगेको छैन संविधान जारी भएको।
हजुर, हो,
अहिले यही संविधान संशोधन गर्ने समेतको एजेन्डामा दुई ठुला दल मिलेका छन्, राष्ट्रिय सहमतिको सरकार भनेर।
हजुर।
यो संविधान संशोधन सम्भव छ छैन, आवश्यक हो होइन?
हेर्नुहोस्, यो संविधान संशोधनको विषय त पार्टीगत हिसाबले हेर्ने हो भने अहिलेको संविधान संशोधन हुनुपर्छ। सबैले आफ्नो यो संविधानमा भएका अधिकारहरू, जुन जुन अधिकार छन् त्यसलाई चाहिँ राम्रोसँग प्रयोग गर्न पाउने वातावरण सिर्जना गर्नुपर्छ र जहाँ जहाँ अप्ठ्यारो भएको छ त्यसलाई चाहिँ संशोधन मार्फत समाजलाई, राष्ट्रलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पार्टीको एजेन्डा हो। हाम्रो पार्टीको भन्नुहुन्छ भने यो संविधानले काम लाग्दैन, संविधान संशोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर अहिलेको दुई दलले ल्याएको संविधान संशोधनको विषय संविधान संशोधन भनेर बाहिर जाल फालिराख्नु भएको छ, तर त्यसको अन्तर्निहित के छ भने अन्तर्वस्तु त्यहाँभित्रको प्रदेशमा भएको सानुपातिक व्यवस्थालाई हटाउने र सङ्घमा भएको सानुपातिक व्यवस्थालाई राष्ट्रिय सभामा लिने भन्ने हल्ला चलाइएको छ। यो संविधानले व्यवस्था गरेको मात्र होइन, यो समाजले महसुस गरेको र त्यो बेलाका संविधान सभाका सदस्यहरूले महसुस गरेर र नागरिकले महसुस गरेको विषय के हो भन्दा महिलाहरू पछाडि परेका छन्। त्यसको विभिन्न कारणहरू छ। चरणबद्ध किसिमका हाम्रा समाजमा भएका विकास जुन क्रमले भएको छ त्यो विकासमा प्रभाव पार्ने हाम्रा परम्पराहरू होइन, हामीसँग भएका कुसंस्कारहरूका कारणले गर्दा त्यो माइन्डसेट, जुन माइन्डसेटले महिला कमजोर छ भनेको थियो नि, त्यो कमजोर महिला कमजोर होइन है, त्यो महिला बलियो हुन सक्छ, सक्षम छ, त्यो महिला नागरिक, पूर्ण रूपले नागरिक हो भन्ने वातावरण। समाजले कमजोर महिला आर्थिक रूपमा पनि कमजोर भएको, सामाजिक रूपमा पनि पछाडि परिएको होइन, राजनीतिक रूपमा नि पछाडि पारिएको र सबै भूमिकामा महिलाहरूलाई दोस्रो दर्जाको नागरिक रूपमा प्रस्तुत गरेको यो अहिलेको समाज पनि हो। त्यसैले त्यो बेलाको संविधानमा त्यो जुन झल्को थियो, त्यो जो महसुस गराइ थियो, त्यो महसुस गराइ महिला मात्र होइन, दलित, जनजाति सबै क्षेत्रमा पिछडिएको भू क्षेत्र, गरिब, यो सबैले त्यो महसुस गराइमा सबै नागरिकहरूले यो देशमा फुल्न पाउनुपर्छ, यो देशमा समान नागरिक भएर बाँच्न पाउनुपर्छ। विशेष रूपमा 50% भन्दा बढी जनसङ्ख्या भएका महिलाहरूको कन्ट्रिब्युट परिवार बनाउन मात्र होइन, महिलाले गर्दा राम्रो परिवार निर्माण हुन सकेको छ। देश निर्माण गर्नका लागि महिलाको सहभागिता तत्त राजनीतिक रूपमा पनि हुनुपर्दछ, आर्थिक रूपमा उसलाई सक्षम बनाउनु पर्दछ र अन्य हाम्रा राजनीति यो राज्यका विभिन्न तहमा 33% महिलाको सुनिश्चितता संविधानले राखेको हो। तर अहिले जुन किसिमले राजनीतिक रूपमा सहभागिताका कुरामा 33% महिला समानुपातिक व्यवस्थाबाट मात्र पूर्ति गरेको अवस्था हो। यो अवस्थामा किन संशोधनको बुँदा त्यहाँ मात्र हिट गरिएको छ? हिट महिलाले अधिकार पाएको ठाउँमा मात्र गरिएको छ। यहाँ त संशोधन गर्नुपर्ने प्रदेश खारेजीको कुरा आएको छ, प्रदेश खारेजीमा संशोधन छैन। त्यहाँभित्रको कुरा कस्तो छ भने समानुपातिक समावेशिताका कुरामा खारेज गर्ने भन्ने जुन छ त्यो असाध्यै डरलाग्दो अवस्था हो। त्यो बेलाको महसुस, समाजले गरेको महसुसभन्दा फरक उहाँले सोच्नु भएको छ, यसले राम्रो गर्दैन।
डर लाग्दो गर्दैन। यहाँ लामो समयदेखि महिला अधिकारकै पक्षमा हुनुहुन्छ, कानुन अभ्यास गरिराख्नु भएको छ।
अहिलेको संविधान संशोधनले महिलाको समावेशीकरणको मुद्दालाई कमजोर बनाउँछ, बलियो बनाउँछ, के लाग्छ?
अहिले म्याडमले भनिहाल्नु, संविधानभित्र केलाई हिट गर्ने भनेर आइरहेको अवस्थामा महिला यो संशोधनबाट सक्षम हुन्छ अथवा कमजोर हुन्छ भन्ने विषयवस्तुलाई हेर्नुभन्दा पहिला कुनै पनि राजनीतिक दलहरूले यो संविधानलाई क्रस गरेर आजको मितिसम्म जान सक्ने अवस्था छैन। किन छैन भने त्यो संविधान लेखन गर्ने क्रममा जनआन्दोलनको पृष्ठभूमिबाट बनेको संविधान, जसले सामाजिक इस्यु र लैङ्गिक समानताको विषयवस्तुलाई यो संविधानको सबैभन्दा पहिलो स्थानमा राखेको छ, जसले संविधानको ऐना भनिन्छ प्रस्तावनालाई, त्यो प्रस्तावनामा नै के भन्छ भने लैङ्गिक विभेदलाई अन्त्य गर्ने र लैङ्गिक समानताका कुरा गर्छ, जसले मौलिक अधिकार भनेको नागरिकको अधिकार राज्य विरुद्धको अधिकार हो। त्यसको धारा 18मा लगेर के भन्छ भने महिला र पछाडि परेका वर्ग र समुदाय, त्यहाँ विभिन्न वर्गहरू छन्, सामाजिक वर्गहरूको उत्थानका लागि राज्यले विशेष खालको कानुन बनाएर उनीहरूलाई सक्षम बनाउनुपर्छ भन्छ। धारा 38मा जाँदा, यही संविधानको धारा 38मा जाँदा के भन्छ, राज्यका प्रत्येक निकायहरूमा महिलाका लागि समानुपातिक सहभागिता अनुसार समावेश गर्नुपर्छ भन्छ। 283मा जान्छ, यही संविधानको 283मा जान्छ, त्यही लैङ्गिक समानतालाई प्रवर्धन गर्नका लागि के भन्छ भने यो लैङ्गिक समानताकै आधारमा चाहिँ समानुपातिक सहभागिता अनुसार राज्यका प्रत्येक निकायमा महिलालाई सहभागी गराइनेछ भनेर स्पष्ट रूपमा बोल्छ। यस मैले भन्दैछु, यसरी व्यवस्था गरिसकेको अवस्था भनेको हिजो 63को संविधान र 72को संविधान जारी गर्दाको अवस्थासम्म महसुसीकरण गरिएको विषयवस्तु आज संशोधन गर्नुपर्ने विषयवस्तु बनेर किन आयो भन्ने कुरा रिसर्चले जस्टिफाई नगरिन्जेलसम्म राजनीतिक दलहरू मिलेर यसलाई संशोधन गर्न मिल्दैन। यदि यो संशोधन गरियो भने हिजो गरिएको जुन प्रतिबद्धता अथवा संविधानले सुनिश्चित गरिएको अधिकारलाई के गर्छ, कटौती गर्छ। त्यो कटौती गर्ने अधिकार कुनै पनि नेपालको राजनीतिक दलहरूलाई रहन सक्दैन। यदि उनीहरूले गरे भने 51% महिला भएको जसले संविधानले सुनिश्चित गरेको विषयवस्तुलाई कमजोर बनाइनु भनेको अर्थ के हो भने महिलालाई अझै कमजोर बनायो, महिला अझै पनि सक्षम छैनन् भन्ने मान्यतामा हामीसँग अहिले हुनुहुन्छ। राप्रपाको महामन्त्री बन्न सक्नुहुन्छ उहाँ भने यसरी नै पृष्ठभूमि दियो भने अरू को बन्न सक्दैन। हिजोको दिनमा परराष्ट्र मन्त्री महिला बनिसकेर चलाएको छ, आज पुरुषहरूले चलाएको अवस्थामा के चाहिँ फरक परेको छ, त्यो कुरालाई मूल्याङ्कन गर्नुपर्छ। यदि संशोधनको एजेन्डा यही ल्याइएको हो भने मलाई के लाग्छ भने अहिले किन महिलाको इस्युमा मात्रै प्रवेश गरे राजनीतिक दलहरूले भन्दा समाजले असाध्यै धेरै रूपमा यसलाई के देखेको छ, हिजो पार्टी र दलका मान्छेहरूलाई कसलाई राखे, आफ्नो परिवारका सदस्यलाई समानुपातिको कोटाभित्र राखे, जसले गर्दा आज के गयो यो कुरा उठेर आयो। जसका लागि ल्याइएको हो भनिएको छ त्यसका लागि जुन ठाउँमा जसलाई एडजस्ट गर्नुपर्ने हो त्यो ठाउँमा नराखिएको कारणले अहिले यो विषय विवादको विषय बनेर आएको विषय हो। तर विवादको विषयवस्तु किन बन्यो भन्ने पृष्ठभूमि हेऱ्यो भने उनीहरूले प्रयोग गरेको कुरा गलत तरिकाले प्रयोग गरिएको छ, प्रयोगलाई गलत अभ्यास गरिएको छ। अनि गलत अभ्यास पनि गर्ने हिजो राजनीतिक दलका नेता छोरा छोरी भान्जा भान्जी आफ्ना पार्ने ठाउँ कोटाका लागि सुनिश्चित हुने संविधान आज अब त्यो इस्यु चाहिँ आफ्नाका लागि प्रयोग गरियो भनेर जनमानसले अब यसको बारेमा क्वेसन उठाउन थालेपछि यसलाई फेरि कटौती गर्ने भन्ने विषय बन्न सक्दै सक्दैन, किनभने न यो संविधानले दिन्छ न अर्को नैतिकताले दिन्छ। किनभने मात्रै क्वेसन के हो भने आज महिलालाई लैङ्गिक समानताको आधारमा प्रवेश गर्ने ठाउँमा कार्यपालिका न्यायपालिका र व्यवस्थापिकामा लाने महिलाको स्तर कहाँनिरको हुनुपर्छ र कस्तो बनाउनुपर्छ भन्ने खोजी हुनुपर्छ। तल्लो लेभलमा तालिम लगायतका विषयवस्तु अभिमुखीकरण गर्ने र सेवा सुविधा दिने ठाउँमा कस्ता खालका महिलाहरूलाई मात्रै दिनुपर्छ भन्ने कुरो आजको दिनसम्म कार्यविधि बन्न सकेको छैन। आजको दिनसम्म पनि त्यसको स्पष्ट कानुन बन्न सकेको छैन। यही संविधानको धारा 47 ले भन्छ मौलिक हक कार्यान्वयन गर्नका लागि 3 वर्षभित्र कानुन बनाएर लागू गरिनेछ भन्छ। संविधानको धारा 18(3 लाई टेकेर 47 ले त्यो व्यवस्था गर्छ। त्यो व्यवस्थाका बारेमा आजसम्म पनि किन गए त नेताका श्रीमती छोराछोरी भान्जा भान्जी आफन्त मात्रै किन गए, यो कानुन स्पष्ट रूपमा बनाउने काम आजसम्मको कुनै पनि सदनले बनाउन सकेन। त्यसले गर्दा यसको विरोध आयो। यो विरोध आएको कारणले के गर्यो, हटाउनुपर्छ भनेर आयो। यो के हो भने यसको व्यवस्थापन गर्नुपर्ने विषयवस्तु हो, तर आज त्यसलाई कटौती गर्नुपर्छ भनेर आइरहेको छ। त्यो कटौती गर्ने अधिकार कुनै राजनीतिक दललाई छैन। किन भनिरहेछु म यो भने यो संविधानको प्रस्तावना हेर्नुपर्छ, संविधानको मौलिक हक हेर्नुपर्छ, संविधानको धारा 273 हेर्नुपर्छ, अनि मात्र कसलाई कहाँनिर कसरी कटौती गर्न सकिन्छ भन्ने कुरा। आजका दिनसम्म पनि यसले भने अनुसारको कानुन निर्माण पनि नगर्ने, राज्यका सबै हरेक निकायहरूमा महिलाको समानुपातिक सहभागिता सुनिश्चित गरिनेछ भन्ने संविधानमा लेख्ने। आज पनि हामी आयोग हेऱ्यौँ भने निर्वाचन आयोगमा कतिजना महिला? एकजना महिला। 20% महिलाभन्दा आयोगहरूमा, अधिकांश आयोगहरूमा 20% महिलाभन्दा छैन। यसको मतलब राजनीतिक दलहरूले यो संविधानलाई गोजीमा हाल्नु भएको छ, आफ्नो लागि मात्रै प्रयोग गर्नु भएको छ, आफ्नो लागि मात्रै यो तुरुपको रूपमा फालिरहनु भएको छ, जसले गर्दा आज समावेशी लैङ्गिक समानताको विषयवस्तुमाथि क्वेसन उठ्यो। त्यो क्वेसन उठेको आधारमा यसलाई कटौती गर्न पर्छ भनेर आइएको छ। यसलाई हटाउन मिल्दैन। यसले यो हटाइयो भने महिलाहरू अझै कमजोर हुने र सक्षम महिलाले पनि स्पेस नपाउने अवस्था सिर्जना हुने भएको कारणले गर्दा यो व्यवस्था हटाउनु हुँदैन, यो व्यवस्थालाई संशोधन गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
यहाँ त अब दलीय रूपमा त यो संविधान नै खारेज गर्नुपर्छ भन्ने पक्षको पक्षपाती नेता एकजना महिला पनि त हो।
हो हो, हजुर
हजुर, महिला अधिकारका हिसाबले चाहिँ यो संविधान संशोधन गर्ने बेला हो कि होइन त अहिले?
हजुर। महिला अधिकारका विषयमा मात्र मेरो अघि भनिसक्नुभयो प्रश्न, मेरो पार्टीको विचार हो भने यो संविधानै खारेज गर्नुपर्छ भन्ने म पूर्ण रूपले मान्ने छु, होइन, मेरो माग हो।
हजुर,
तर महिलाको दृष्टिकोणले, महिला अधिकारको दृष्टिकोणले हेर्ने हो भने अघि म्यामले भने जस्तै किसिमले यो संविधानमा प्रस्तावनादेखि लिएर धारा 18, धारा त्यस्तै किसिमले 38, होइन, त्यस्तै किसिमले 18लाई टेकेर 47, यो 47ले गरेको 3 वर्षभित्र कानुन बनिसक्नुपर्ने अवस्था हो। 33% सहभागिता त पोलिटिकल मात्र होइन कि राजनीतिक अधिकार मात्रै दिएको होइन यो संविधानले। यो संविधानले यो राज्यमा भएका सबै संरचनामा 33% पुर्याउ भनेको। तर आज हामी गयौँ भने खोइ संवैधानिक निकायहरूमा 33%को सहभागिता खोइ। हुँदा हुँदा त हामीले बनाएका उपाध्यक्ष, अध्यक्ष, मेयर या उपमेयर, राष्ट्रपति या उपराष्ट्रपति, होइन, सभामुख या उपसभामुखमा त लैङ्गिकताको विषय पनि त थियो नि, त्यहाँ लैङ्गिक सहभागिता थियो। आज देशको हेड अफ the state भइरहँदा सेकेन्ड हेड अफ the स्टेटमा त्यही लैङ्गिक पुरुषै हुनुहुन्छ। हिजो विद्यादेवी भण्डारी राष्ट्रपति भइरहँदा त्यहाँ महिला, अर्को महिला खोजिएन, अर्को दलको अर्को जातको महिला खोजिएन, होइन, त्यहाँ दिँदा चाहिँ ए धेरै भयो भनिन्थ्यो होला, प्रश्न उठाइन्थ्यो। तर आज फरक जातका विषयमा लिइरहँदा महिलाहरूको अधिकार कटौती भएको छ। त्यसैले अहिलेको संविधान संशोधनको विषय महिला अधिकारले का दृष्टिकोणले हेर्ने हो भने असाध्यै दुःखद हो यो, हेर्नुहोस्, दुर्घटना हो।
यो आवश्यक थिएन।
महिलाहरूलाई अहिले पनि आवश्यकै थिएन। महिलाको अधिकार कटौती गर्ने यदि सोच हो भने यो आवश्यकता होइन। प्रष्ट रूपले भोलि यो संविधानका अन्तर्वस्तु के के हुन् भोलि बाहिर आउलान्, अहिले त गर्भमै लुकेको छ, केही कुराहरू बाहिर आएको हो। तर यदि महिलाका विषयमा हो भने अहिलेको नेपाली समाज र नेपाली महिलाहरूले यो विषयलाई चाहिँ हामीले टुलु टुलु हेरिदिनु पर्ने, स्वीकार दिनुपर्ने बाध्यता चाहिँ हामीलाई छैन। त्यसैले हामीले यदि महिलाका अधिकार कटौती गर्नका लागि आयो भने भोलि हुने दुर्घटनाहरू अहिलेको सरकार या राज्यले बेहोर्नु पर्ने हुन्छ।
संविधान संशोधनमा महिलाकै अधिकार कटौती हुन्छन् भनेर तपाईँहरूलाई पहिल्यै मनको बाघले खाएको हो कि म्याम?
होइन, अहिले एकदमै व्यापक रूपमा चर्चा आइरहेको छ, पार्टीहरूले त्यो कुराको बारेमा छलफल गरिरहेका छन्, सदनहरूमा कुरा पनि भइरहेको छ र पत्र पत्रिकाहरूले पनि यो कुरा उजागर गरिरहेका छन्। त्यसैले यो समानुपातिक आयोगहरू खारेज गर्नुपर्छ, बढी भयो भन्ने खालका कुराहरू उठ्दै गर्दा उठिरहेको छ, पेपरहरूमा आइरहेको छ, तपाईँहरू जस्तो सञ्चार माध्यमहरूमा आइरहेको छ। यसले हामीलाई कहीँ चाहिँ छोएको छ, किनभने हामी यही विषयको वकालत गरिरहेका छौँ, यही विषयमा अध्ययन अध्यापन गरिरहेका छौँ, यो सवालमा अलिकति चासो पनि राख्छौँ। यो भइरहँदा के लागिरहेछ भने हिजो समानुपातिक समावेशिताको सिद्धान्तभित्र महिलाहरूलाई लग्दै गर्दा आयोगहरूमा लाने ठाउँमा को मान्छे गयो मैले अलिकति दोहोऱ्याउन सक्छु, को महिला गयो, कस्तो खालको महिला गयो, कस्तो खालको महिलालाई मात्रै स्थान दियो भन्ने कुराको बारेमा क्यालकुलेसन गरिएन। त्यो मात्रै होइन, एउटा त्यो कस्तो खालको गयो भन्नेको क्यालकुलेसन अहिलेसम्म गरिएको छैन। त्यो किनभने रिसर्च गरेर देखाएर ल्याएर त्यो चाहिँ असफल भयो भन्ने अवस्था आइसकेको अवस्था भएको भए एउटा क्वेसन बन्न सक्थ्यो होला। त्यो अवस्था राज्यले त्यसको रिसर्च गरेको अवस्था नै देखिँदैन। अर्कोतिर कतिपय अवस्थामा भनियो कि 3 वर्ष किन राखियो होला, हामी के अनुमान गर्छौँ भने 3 वर्षको समयभित्र कसरी लाने, कस्तो लाने र कुन ठाउँमा कस्तो कुन लेभलको महिलाहरूलाई स्थापित गर्ने हो भन्ने बारेमा राज्यले सोच्नका लागि 3 वर्ष लाग्छ होला भन्ने अनुमानको आधारमा 47लाई हामीले स्वीकार गर्ने विषयवस्तु हो। तर त्यो 3 वर्षको पिरियडभित्र पनि आज 10 वर्ष पुग्दाको अवस्थामा सम्म पनि कुन महिला कहाँनिर कस्तो अवस्थामा फिट गर्ने हो भन्ने क्याटेगोराइज गरिएन। किनभने एकदमै गाउँमा ओडामा केही पनि अवस्था नभएको महिलाको उत्थानको विषयवस्तु, समानुपातिकको विषयवस्तु कहाँनिर अड्न सक्छ? एउटा राज्यको कानुन निर्माण गर्ने ठाउँमा अथवा कानुन कार्यान्वयन गर्ने ठाउँमा कुन लेभलको र कस्तो खालको महिला चाहिन्छ भन्ने बारेमा त्यसको बारेमा सोचिएन। त्यति मात्रै होइन, एकजना महिलाले, किनभने महिला महिला बिचमा पनि विभेद गर्नु भएन समानुपातिकताको नाउँमा, एकजना महिलाले कुन अवस्थासम्म 10 वर्षको पिरियडसम्म मात्रै समानुपातिकको कोटा लिन पाउने हो अथवा एकचोटि पाएपछि दोहोऱ्याएर नपाउने हो, त्यसको बारेमा कुनै एकदमै स्पष्ट खालको कानुन नै निर्माण भएन, कार्यविधिसम्म पनि निर्माण भएन। किनभने यो संविधान जारी भयो 63कै कुरालाई गऱ्यो भने पनि 63 सालको संविधान जारी गरेको पहिलो ऐन चाहिँ के थियो भने लैङ्गिक समानता कायम गर्ने ऐन थियो। किनभने राज्यले सबैभन्दा पहिला महसुस गरेको विषयवस्तु थियो नि त। लैङ्गिक समानता कायम गर्ने ऐन त्यो बेलामा आउने, त्यो ऐनलाई कार्यान्वयन कसरी गर्ने भन्ने विषय चाहिँ आजसम्म नआउने। संविधानको अझै अर्को क्वेसन छ, मौलिक हकभित्र राख्ने, 3 वर्षसम्म तिम्रो मौलिक हक दिन्न भन्ने 47को त्यो धारा नै संविधानको सिद्धान्त अनुसार मिल्थ्यो कि मिल्थेन भन्ने एउटा विषयवस्तु। अर्को विषयवस्तु त्यो महिला र सामाजिक रूपमा पछाडि परेको वर्ग र समुदायहरूका लागि राज्यको मूलधारमा ल्याउने विषय र उनीहरूको सशक्तिकरण गर्ने त्यो मात्रै होइन, राज्यमा कन्ट्रिब्युसन गर्न सक्ने खालका महिलाहरूलाई कहाँनिर एडजस्ट गर्ने भन्ने विषयवस्तु हो नि त। समानुपातिको विषयवस्तु भनेको त अवसर पाउनुपर्छ मात्रै होइन, उसँग भएको क्षमता र क्वालिटीलाई राज्यले उपयोग गर्न पाउनुपर्छ भन्ने विषय पनि वस्तु हो नि त। त्यो विषयवस्तुलाई छुट्याउँदै छुट्याइएन। एउटा ओडामा एकदमै आफ्नो गाँसबास कपासको आवश्यकता भएको महिलालाई कहाँनिर एडजस्ट गर्ने हो, त्यो खालको पछाडि परेको वर्गलाई कहाँनिर एडजस्ट गर्ने हो र एकदमै क्यापेबल खालको महिलाहरूलाई कहाँनिर लगेर एडजस्ट गर्ने हो भन्ने कुरा जबसम्म क्याटेगोराइज गरिएन, यो क्याटेगोराइज नगर्ने बित्तिकै र कार्यविधि नबनाउने बित्तिकै के भयो भने यो समानुपातिक सिद्धान्त मिसयुज गर्ने ठाउँ भयो। त्यो मिसयुज कसले गर्यो त भन्दा राजनीतिक दलका नेतृत्वहरूले गर्नुभयो, त्यो भन्न गाह्रो छैन। उहाँहरूले आफ्नो नजिक परेको मान्छे, त्यो चाहे त्यो नाताको नजिक होला, चाहे त्यो प्रदेशको नजिक होला, त्यो चाहे त्यो छिमेकको नजिक होला, राज्यलाई चाहिने मान्छे भन्दा पनि नेताको नजिक परेको आफन्तको मान्छे, मैले भनेको बेलामा एस मेन ल्याउने चाहिँ ट्रेन्ड बस्यो, जसले गर्दा यो दुरुपयोग भइरहेको अवस्था हो।
दुरुपयोग भइरहेछ।
त्यसैले गर्दा आज पनि मेरो माग के हो भने यसको स्पष्ट कार्यविधि बनाइयो भने आज कोही पनि महिला दोहोऱ्याएर जाँदा अथवा तेर्याएर जाँदा चौर्याएर जाँदा पटक पटक जाँदा पनि उहाँहरूलाई क्वेसन नआउने ठाउँ बनाउने पनि क्वेसन हो यो। यो कार्यविधिले के गर्न सक्छ भने, किनभने अहिले मैले जसरी आरोप लगाएँ नि, नेताले आफ्ना मान्छे पारे भन्ने कुरा, उनीहरू यो यो कारणले गर्दा उनीहरू त्यो ठाउँमा पटक पटक जान पाएको भन्ने कुरा जस्टिफाई गर्ने आधार कार्यविधिमा तोकिनुपर्छ। एउटै मान्छे चारचोटि जान सक्छ, त्यो कुन बेलामा सक्षम छ र राज्यको लागि त्यो नभई नहुने व्यक्ति हो भन्यो भने त्यसलाई समानुपातिको कोटाबाट होइन, सक्षमताको फ्री कम्पिटिसनबाट उसलाई राख्नुपर्छ।
हजुर, म फेरि आउँछु तपाईँसँग। महामन्त्रीज्यू, दलीय शक्तिका आधारमा सत्ता परिवर्तन भइरहेछ मुलुकमा।
हजुर,
अहिले संसदमा नेपाली काँग्रेस र नेकपा एमालेसँग जुन संसदीय अङ्कगणित छ र जुन साना दलहरूले उनीहरूलाई समर्थन गरिरहेका छन्, त्यसले हेर्दा संविधान संशोधन सम्भव सम्भव देखिन्छ नि त। प्रधानमन्त्रीबाट पदच्युत हुँदै गर्दा पुष्पकमल दाहाल प्रचण्डले जोड दिएर भन्नुभयो, यो संविधानले महिलाका हकमा गरेका यी व्यवस्थाहरू परिवर्तन गर्न सम्भव हो, यो तपाईँहरू यसमा मन्जुर हो भनेर काँग्रेस एमालेलाई बढी लक्षित प्रश्न सोध्नुभयो। यसले यो संविधान संशोधन हुन्छ भन्ने गम्भीरता त देखाउँछ नि, होइन?
हो, होइन, संविधान संशोधन गर्नै हुँदैन भन्ने होइन। संविधान संशोधन के का लागि गर्ने भन्ने समस्या पहिला पहिचान गर्नुपर्छ। राजनीतिक दलहरूले त्यही संविधानमा बसेर सत्ता चलाइरहँदा समानुपातिक समावेशिताका कुरा कार्यकारिणी पदहरूमा क्याबिनेटमा चाहिन्थ्यो कि चाहिन्थेन उहाँहरूले वास्ता गर्नु भएन। समुदाय निकायका नियुक्ति गर्ने बेला चाहिन्थ्यो कि चाहिन्थेन उहाँहरूले वास्ता गर्नु भएन। उहाँहरूले त पहिले नै बनाएको व्यवस्था चाहिँ सुनौलो अक्षरले लेख्ने, तर कार्यान्वयनमा असाध्यै दरिद्र मानसिकताबाट कार्यान्वयन हुन नदिने त्यो माइन्डसेट, जुन किसिमको माइन्डसेट छ त्यो माइन्डसेट राजनीतिक दलहरूमा विशेष रूपले त्यो माइन्डसेटले काम गरेको अवस्था भएको हुनाले महिलाको समानुपातिक र समावेशिताको सिद्धान्त जुन किसिमले परिकल्पना गरेर संविधानमा राखिएको हो त्यो हुबहु लागू हुन नसकेको। अघि म्यामले भनिसक्नुभयो, यो समानुपातिक र समावेशिताका कुरा गर्दा महिलाहरूलाई बदनाम गरिएको छ। हे बाबा, महिलाहरूलाई आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा पछाडि पारेको छ, विभेद गरिएको छ, आर्थिक रूपमा कमजोर छन्, दोस्रो दर्जाका नागरिक हो भनेर यो समाजले भनिरहेको छ भने यो राज्यले मौलिक हकमा व्यवस्था गर्ने, धाराहरू राखिदिने 18 होइन, त्यसपछि 38 भनेर विशेष किसिमको व्यवस्था महिलाको हकमा राखेको छ। त्यसमा 1 2 3 4 5 6 मै एजुकेसनदेखि लिएर पोलिटिकल राइट्ससम्मको कुराहरू, स्वास्थ्य शिक्षादेखि लिएर रोजगारदेखि लिएर सबै कुराहरूको व्यवस्था त्यहाँ राखेको छ भनेपछि कानुन 47ले 3 वर्षभित्र कानुन बनाऊ भन्दा कानुनै बनाएको अवस्था छैन। एउटा खानको लागि समस्या भइरहेको महिला संविधान लेख्न या कानुन बनाउने व्यवस्थापिकामा आइरहँदा उसको भूमिका सशक्त हुन्छ त? हुन सक्दैन। हामीले त त्यो वातावरण बनाउनु पर्यो जुन महिलाले एजुकेसन खोजेको छ, जहाँनिर एजुकेसनबाट कमजोर भएको छ भन्ने हुन्छ, त्यो महिला त्यो एजुकेसनको नीति, शिक्षा नीतिमा महिलाहरूलाई कसरी एउटा शिक्षा लिनलाई सहज वातावरण बनाउने भन्ने अवस्था राज्यले बनाउने हो। त्यस्तै किसिमले महिलाहरूले घरेलु उद्योग खोलेर, सानोतिनो घरेलु उद्योग खोलेर महिलाहरूले कसरी उनीहरू उत्पादनमा जोडेर अर्थतन्त्र बलियो भएको महिला बन्न सक्षम बन्ने व्यवस्था त राज्यले गरिदिने हो नि त। राज्य त्यतातिर गएन। अनि भएका व्यवस्थामा आफू आफ्नो अनुकूल आफूलाई हुन सक्ने यसम्यानहरू जब भर्ना गरियो अनि गर्न सक्ने महिलाहरूप्रति पनि बाहिरी समाजमा कस्तो दृष्टिकोण भयो भने सक्षम महिला भयो भने त्यसलाई आक्षेप लाग्ने भयो के, त्यसलाई न्याय भएन। यो समानुपातिक र समावेशिताको सिद्धान्तले काम गर्न सक्ने सक्षम महिला आउँदा पनि त्यसले चाहिँ यो व्यवस्थाका कारणले गर्दा अवहेलित भएको महसुस, अझै विभेद भएको महसुस गर्नुपर्ने भयो। उसको क्षमतालाई चाहिँ उनीहरूले व्याख्या गर्दैन, राज्यले व्याख्या गर्दैन, त्यसपछि पोलिटिकल पार्टीहरूले चाहिँ मूल्याङ्कन गर्दैन। मात्र के हो भने यो समावेशिता र समानुपातिक सिद्धान्त भनेको जोसँग शक्ति छ, पार्टीभित्रको शक्ति भएको व्यक्तिले टक्क आफ्नो पाकेटबाट झिकेर दिने, जस्तो अरूले लिइदिनु पर्ने, उहाँहरू चाहिँ दिने वर्ग के, लिने र दिने वर्ग कुरै होइन के। यो भनेको समान नागरिक बनाउने विषय हो। समान नागरिक बनाउन अघि म्यामले भने जस्तै रिसर्च नै गरिएन यो देशमा। आज 10 वर्ष भइसक्यो, अहिले पनि म त्यो दूर दराजबाट प्रतिनिधित्व गर्ने महिला हुँ जो दैलेख जिल्लाबाट अहिले पनि सिटामोल खान नपाएर मर्ने अवस्थाहरू छ धेरै ठाउँहरूमा। अहिले हुन त त्यहाँ किन जानु, यहीँ पनि खान लाउन नसकेको अवस्थामा परिवेशमा आफ्नै बालबच्चालाई सहितको सुसाइड गरेको केस त काठमाडौँमै हामीले देख्यौँ। अनि त्यो परिस्थिति देशभित्र आएको छ अनि राज्य गम्भीरै भएको अवस्था छैन। राज्य कस्तो ऊ भयो भने, गैर जिम्मेवारी हुन थाल्यो भने राज्यमा भएको ढुकुटी, गरिब जनताले दिएको तिरेको कर अनि गरिब जनताका नाममा आएका विदेशी बजेट, त्यो पनि ऋण, हाम्रा नाममा आएका, नेपाली जनताका नाममा आएका ऋणहरू हामीले भोगिदिनु पर्ने अनि त्यो ऋणहरू प्रयोग गर्ने भनेको को त भन्दा शक्तिशाली जो राज्यमा बसेको व्यक्ति छ उहाँहरूले चलाउने। अनि कसरी न्यायची समाज निर्माण हुन्छ? हुनै सक्दैन। न्यायची समाज निर्माण गर्ने हो भने जहाँनिर समस्या छ, जहाँ शिक्षा दिनुपर्ने त्यहाँ शिक्षा दिनु पर्यो, जहाँ खाना र लाउन नपुगेको अवस्था छ त्यहाँ खाना लाउन दिनु पर्यो, जहाँ रोजगारी सिर्जना गर्नुपर्ने त्यहाँ रोजगारी सिर्जना गर्नु पर्यो, जहाँ महिला कमजोर, के कारणले महिला कमजोर भयो, शिक्षा, स्वास्थ्य, रोजगारी, उत्पादनमा नजोडेका कारणले गर्दा, उसलाई बाहिर आउने वातावरण, घरबाट बाहिर आउने वातावरण नभएका कारणले धेरै समस्याहरू छ नि त हामीसँग, सामाजिक समस्याहरू छ हामीसँग, व्यवहारहरू छ हामीसँग। किनभने एउटा महिलाले परिवारलाई थेगिरहँदा त्यो महिला बाहिर आएर काम गर्छु, सक्षम महिला भए नि काम गर्छु भनिरहँदा अप्ठ्यारो परिस्थिति छ। हेर्नुहोस्, समय पुग्दैन, यता आफ्नो करियर हेरौँ, परिवार बिग्रिन्छ, छिन्नभिन्न हुन्छ, परिवारलाई हेरौँ, आफ्नो करियरप्रति म चाहिँ अगाडि बढ्न सक्ने अवस्था हुँदैन महिलाको, त्यो परिस्थिति छ। र अर्को पोलिटिकल्ली हेर्ने हो भने हेर्नुहोस्, अहिले त बिचरा महिलाहरू जुन स्थानीय तहमा एकजना महिला अनिवार्य भन्ने सदस्य छ, आफ्नो खाना लाउन एउटा चप्पल लाउन नसक्ने महिलालाई ल्याएर ल्याप्चे लगाइदिन्छ महिला अधिकारका नाममा। ऊ राजनीति रूपमा त सक्रिय भइरहँदा फेरि ब्याक टु नर्मल्ली आफ्नो लाइफमा जाँदा उसको जीवन तहस नहस भएर सामाजिक परिवेशमा पनि ऊ स्थापित होइन कि समाजसँग पनि उसले फेस गर्न नसक्ने त्यस्तो खालको दर्दनाक अवस्था भएको छ। त्यसैले हिट भनेको कहाँ भने समस्या पहिचान गरेर कार्यनीति कानुनहरू बनाउनु पर्यो, कार्यविधिहरू बनाउनु पर्यो र त्यो कार्यविधि र कानुन लागू गर्नु पर्यो। अनि मात्र यो समावेशिता र सानुपातिक सिद्धान्त चाहिँ ले पूर्णता पाउँछ। होइन भने सधैँ न यस्तै किसिमको झमेला हामीले फेरि सक्षम महिलाले पनि त्यो खालको ऊ आक्षेप चाहिँ पाएको छ या कसैले पनि। र म फेरि पनि भन्छु के महिला साँच्चै महिलाहरू सक्षम भइसकेका हो त नेपालमा? अनि यो ल्याउन खोजिएको हो? छैन। राजनीतिमा महिला सक्षम भएको छ त? छैन। त्यसैले यो व्यवस्था यदि उहाँले ल्याउन खोज्नु भयो भने दुर्भाग्य नै हो। संविधान संशोधन गर्ने हो भने त धेरै विषयहरू छ। राष्ट्रिय पार्टीले त भनेको छ यो संविधानको अहिले पनि भन्छ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतामै ल बहस गरौँ, छलफल गरौँ, खारेज गरौँ, राजावादीदेखि लिएर माओवादी विप्लवसँग अड्ने एउटा व्यवस्था निर्माण गरौँ भनेर त हामीले भनेका छौँ नि। तर उहाँ चाहिँ सानो एउटा छिद्र फालिदिने अनि जो कमजोर वर्ग छ त्यो वर्गलाई अझै कमजोर बनाउने नीति ल्याउने हो भने त्यो कसैले पनि ठुलो ठुलो हेर्दैन भन्ने लाग्छ।
अहिले संविधान संशोधन मुलुकको निर्विकल्प आवश्यकता हो कि दलहरूको सत्तामा जाने एउटा भर्याङ एजेन्डा मात्रै हो? संक्षेपमा म्याम, अहिले
हजुर, यो संविधान संशोधन निर्विकल्प आवश्यकता भनेको अहिले पनि भने पूर्ण रूपमा संविधान पुरै रूपमा संशोधन गरौँ, होइन भने यो भरेङमा सत्ताको भरेङ चढ्ने एउटा खुड्किलोको रूपमा उहाँहरूले प्रचार गरेको जस्तो मैले महसुस गरेको छु।
दलहरू मिलेपछि, ठुला दलहरू मिलेपछि असम्भव काम पनि सम्भव हुन्छ नेपालमा, भइआएको देखिन्छ अभ्यास हेर्दा। अब ठुला दल मिलेकै छन्, साना दलले समर्थन गरेकै छन् म्याम। अब संविधान त संशोधन हुने त देखियो नि त, अब के कसरी प्रतिरोध गर्नुहुन्छ?
संविधान निर्विकल्प दस्तावेज होइन, संविधान संशोधन हुन सक्छ, तर संविधान संशोधन गर्नुभन्दा अगाडि के कारणले किन र केलाई असर पर्यो भन्ने कुरा चाहिँ राज्यले त्यो खाका चाहिँ पुरा नागरिकलाई दिन सक्नुपर्छ। होइन भने त्यो कुरा नदिइकन दलहरूले गरे भने त त्यो दलले क्याप्चर गरेको भइगयो नि, संविधानमाथिको उहाँहरूको ज्यादती भइगयो नि, त्यो त गर्न सक्छ।
त्यो त जनादेशको जगमा टेकेर गर्लान् नि त उनीहरूले।
यो जनादेश भनेको विषयवस्तु नागरिकबाट स्वीकृत छ कि छैन, सार्वभौम नागरिकबाट पनि त्यो इस्यु स्वीकृत छ कि छैन। आज नेपालमा हिन्दू राज्य हुनुपर्छ भन्ने एजेन्डा हिजो पास भयो भनेर संविधानमा लेखियो, हामीले धर्मनिरपेक्षता लेख्यौँ, मैले यो प्रसङ्गसँग जोडेँ। आज हिन्दू राज्य चाहिन्छ भन्ने र जनताले दिएको जुन म्यान्डेटहरू थियो त्यो त आजसम्म बोरामा थन्केर जलाएर नै सिद्धिसक्यो। आज खोज्न गयो भने कति थियो रेकर्ड निकाल्ने ठाउँ छैन नि त। मैले भन्न खोजेको नागरिकबाट चुनावको तरिकाले मत पाएकै आधारमा मताधिकारका नाममा नागरिक वैधता छ कि छैन भन्ने कुरा अर्को विषयवस्तु हो। नागरिक वैधता त्यो बेलामा मात्रै प्राप्त गर्न सक्छ जुन बेला नागरिकले त्यो कुरालाई स्वीकारोक्ति दिन्छ। उनीहरूलाई त राम्रो काम गर्न र जनताको हितमा काम गर्न मात्रै पठाइएको हो। त्यो संविधान लेखन गर्ने अवस्थामा लेखिएका कुराहरू पुरा गर्छौँ भन्ने बाचाका साथ उहाँहरू जानुभएको हो।
79को ताजा मतादेशमा त निर्वाचित भएर बहुमत पुर्याएर 2/3 आवश्यक प्रबन्ध गरेर न गर्लान् उनीहरूले।
त्यसैले त्यो सरकार गठनको प्रोसेस हो, त्यो भनेको सरकार गठनको प्रोसेस हो। तर यो संविधानलाई नै क्रस गरेर जाने अधिकार त उहाँहरूलाई रहन सक्दैन। यो के हो भने एउटा कानुनी वैधता हुन्छ, एउटा नागरिकको सार्वभौम वैधता हुन्छ। यो नागरिकको वैधताभित्र पर्छ कि पर्दैन भन्नको लागि त नागरिकले दिएको मताधिकारका आधारमा प्राप्त गरेको सत्तामा रहँदा त्यो सत्ताले नागरिकले मन पराउने कुरा गर्छ कि गर्दैन भन्ने कुरा मेजर विषयवस्तु बन्न सक्छ। त्यसैले त मैले भने यो रिसर्च र खाकाले देखाओस् न त, यो लैङ्गिक समानताको विषयवस्तुलाई हटाउने विषयवस्तु यो ठाउँमा यतिजना समानुपातिक अवस्थामा महिलाहरू प्रवेश गरे, काम गरे, त्यो काम गर्दाको अवस्थामा यहाँनिर असफल देखियो भन्ने कुरा त सबैले जानकारीमा लिन पाउनु पर्यो नि त। त्योभन्दा अगाडि के छ भने अहिले मैले भनिहालेँ, कतिवटा आयोगमा राज्यका हरेक निकायमा समानुपातिक सहभागिताका आधारमा महिलालाई समावेश गरिनेछ भन्ने सिद्धान्त संविधानमा लेख्ने, त्यो अनुसारको त्यहाँ महिलाहरूलाई समानुपातिक सहभागिता नै नगराइने, अनि आज फेरि परीक्षण गर्ने बेला भइसक्यो त, हटाउने या नहटाउने भन्ने विषयवस्तु आउने बेला भइसक्यो त। हालाकि यो संविधानले 10 वर्षभित्रमा पुनरावलोकन गरिनेछ समानुपातिक समावेशिताको विषयवस्तु भनेको छ, त्यो कुरामा अन्यथा भन्न सकिन्न। तर त्यो पुनरावलोकन गर्ने अवस्थामा अहिले मैले भने कतिवटा आयोगमा 20% महिला भन्दा बढी छैन, राज्यका हरेक निकायमा समानुपातिक सहभागिता गराइनेछ महिलालाई भन्ने धारा अनुसार आज 20% मात्रै राखिने कुरा समानुपातिक सहभागिता हो कि होइन, पहिला यहाँबाट हेर्नु पर्यो। त्यस्तै गरी आज म यही संविधानले व्यवस्था गरेको न्याय परिषदमा आज पनि शून्य छ, महिलाको सहभागिता न्याय परिषदमा शून्य छ। फेरि मैले जोडेँ, सुशीला कार्कीको पालामा उच्च अदालतमा न्यायाधीश नियुक्ति 80 जना गर्दा 7 जना महिला पर्नुभयो। के लैङ्गिक समानताको विषयवस्तु पर्यो त्यहाँभित्र? के यो संविधान अनुसार कार्यान्वयन गर्नुपर्ने कि नपर्ने? मैले भन्न खोजेँ, एक यो संविधानले भने बमोजिम समानुपातिक सहभागिता नै गराइएको ठाउँ बाँकी छ भने फेरि पुनरावलोकन गर्ने र यहाँ ठिक छैन भन्ने अवस्था कसरी सिर्जना हुन सक्छ? पहिला त ती ठाउँमा सबै ठाउँमा फुलफिल गर्नु पर्यो। त्यो फुलफिल गरिसकेपछि त्यहाँ आएका महिलाहरूले गरेको काम कारबाही र कर्तव्य उनीहरूले कति मात्रामा पुरा गरे, कति सफल भयो कति सफल भएन भन्ने कुराको रिसर्च हुनु पर्यो। त्यो रिसर्चले डाटाबाट महिलाहरू असफल भए भन्ने देखियो भने फेरि पनि धारा संविधानको धारा 18 को 3 बमोजिम के गर्नुपर्छ, उनीहरूको उत्थानको लागि थप प्रोग्राम दिनुपर्छ। कहाँ क्यान्सल गर्न पाइन्छ, कहाँ समानुपातिक सहभागिता हटाउन पाइन्छ र? त्यो त हटाउनै पाइँदैन। त्यसलाई त के गर्न सकिन्छ भने जसका लागि आवश्यक परेको त्यसका लागि नपुगेर आउन नसकेको अवस्था। अहिले पनि हाम्रो दलित महिलाहरू अहिले पनि स्थानीय निकायमा 6वटा निकायमा आउन सकेको छैन, 6वटा वडाहरूमा खाली रह्यो। अहिले पनि हेऱ्यो भने प्रमुख र उपप्रमुख स्थानीय तहको निर्वाचनमा हेऱ्यो भने 3टा जिल्लामा मात्रै प्रमुख र उपप्रमुखहरू प्रमुख प्रमुखमा आएको अवस्था छ। यो डाटाले के देखाउँछ भने महिलाहरूको उत्थानका कार्यक्रम अझै बाँकी छ, उनीहरूको सशक्तिकरण गर्नुपर्ने आवश्यकता अझै बाँकी छ। सशक्त भइसकेका महिलाहरूको लिस्टिङ गरेर कहाँनिर एडजस्ट गर्ने भन्ने पाटो बाँकी रहेको अवस्थामा अनि अहिले नै पुनरावलोकन र हटाउनुपर्छ भन्ने कुरा कहाँबाट आउन सक्छ? पहिला नियुक्ति नै दिएको छैन, पहिला एडजस्ट नै गरेको छैन, एडजस्टै नगरिकन यो ठिक भएन भन्ने अधिकार कहाँ राख्छ, कुन पार्टीले राख्न सक्छ?
उहाँको सवाल मैले यहाँलाई जोडेँ। प्रबन्ध जो छ संविधानमा त्यही पनि त कार्यान्वयनमै गएन।
हो त,
राजनीतिक नेतृत्व नै जिम्मेवार हो नि त, यहाँ पनि त महामन्त्री हो एउटा पार्टीको।
हो। होइन, अघि मैले भने राजनीतिक नेतृत्वहरू जिम्मेवारी छ, राजनीतिक दल विशेष रूपमा दलहरू जिम्मेवारी छ। त्यसैले त राष्ट्रिय पार्टीले यो अस्ति यो अधिवेशनबाट कार्यकारिणी पदमा महिला इलेक्टेड हुन सक्छ, त्यो व्यवस्था गर्नुपर्छ भनेर हामीले महामन्त्री उपाध्यक्षलाई चाहिँ निर्वाचित बनायौँ म दलमा।
तपाईँहरूको दलमा
अनि त्यस्तै 33% पूर्ण रूपले महिलाभित्रको पनि वर्गीकरणमा जुन जुन पर्छ जात जाति भाषा भाषीहरू क्षेत्र, त्यो वर्गीकरण गरेर 33% महिला हामीले इलेक्टेड गराएर ल्यायौँ। अरू दलहरूले पनि त्यो गर्नु पर्यो, आफ्नो पार्टीभित्रबाट सुधारेर राज्यका संरचनामा सुधार्नुपर्छ। फेरि म के मान्यतामा छु भने म्यामले भने जस्तै यो समावेशी र समानुपातिक सिद्धान्त जुन ढङ्गले जुन महसुस गराइ आएको थियो 10 वर्षभित्र पूर्णता पायो कि पाएन भन्ने हो कि। हामीले अहिले पनि कुन दलमा राजनीतिक दलमा महिलाहरू अध्यक्ष हुनका लागि या अध्यक्ष भएको छ, ल हेरौँ त दलभित्र सभापति पार्टी नै छैन यो देशमा, कस्तो देश छ हामी भने अहिले।
महिला सभापति भएको पार्टी छैन, छैन।
अनि हामीले दिएको सिद्धान्त चाहिँ यसले पुग्यो भन्ने होइन। सधैँका लागि नेपाली महिलाले आफूलाई कोटामा राखेर अगाडि बढ्न चाहँदैन। हामी समान नागरिक भइसकेको अवस्था राज्यले रिसर्चबाट, म्यामले भने जस्तै विभिन्न रिसर्चबाट त्यो प्रमाणित भयो भने यो कोल्याप्स गरिदिउँ, यो व्यवस्था नराखौँ। सधैँका लागि महिलाहरू कोटामा गएर माग्ने अवस्था हुने होइन, यो अधिकार हो कि मागेको होइन कि समान नागरिक बनाउने दायित्व कसको भने राज्यको हो। राज्यले महसुस गर्ने मात्र होइन, अधिकार पनि दिनुपर्दछ। त्यसैले त मौलिक अधिकारको व्यवस्था गरेको हो। त्यसै रुटमा गएर हामी चाहिँ कार्यान्वयन गरेका छैनौँ। जहाँ समस्या छ, जहाँ महिला सहभागिता हुन आउन सकेको अवस्था छैन, त्यहाँ चाहिँ हामी कामै नगर्ने अनि अर्को एउटा नयाँ समस्या देखाएर कटल गर्ने महिलाका अधिकार त्यो चाहिँ हुन सक्दैन। यदि हामी पूर्णता भयौँ भने हामी नेपाली नागरिक महिलाहरू समान नागरिक हुने अवस्था सिर्जना भइसक्यो भने त्यसपछि यो समानुपातिक समावेशी सिद्धान्त हामी नै खारिज गर्नुपर्छ भनेर हामी बोल्छौँ। त्यति तागत हामीसँग छ, तर हामी माग्ने होइनौँ। हामीलाई अधिकार पुगेको छैन नेपाली महिलालाई, त्यो अधिकार कानुनद्वारा दिनुहोस् र समान नागरिक बनाउनु पर्छ, हामीले गर्नुपर्छ। र राजनीतिक दलहरू यहाँ चुकेका छन्। मेरै दलभित्र पनि यी विषयहरू आइरहँदा छलफल व्यापक रूपले गरिन्छ। हेर्नुहोस्, किनभने म हिजो फेरि अर्को कुरा के हुँदो रहेछ भने विधान अधिवेशन हुने बेला विधान बनाउने समिति म आफै भएको हुनाले पनि यो व्यवस्था राख्न अझै सहज भयो हकमा।
राप्रपाको हकमा। हजुर,
अरू दलमा त्यो व्यवस्था जस्तै महामन्त्री भन्नुहोस् न, अरू काङ्ग्रेस र एमाले कम्युनिस्टहरू त इतिहास लामो इतिहास प्रजातान्त्रिक पार्टी भनिरहँदा महिलालाई समान सहभागिता आफ्नो दलभित्र दिनुपर्छ भन्ने के त्यो सोच माइन्डसेट कहाँबाट आएको छैन होला भन्दा रुट त कारण त यही समाज हो नि त।
समाज।
र यो समाजलाई परिवर्तन गर्ने भनेको सबभन्दा ठुलो हात भनेको दलले हो, राजनीतिक दलहरूले। त्यसैले राजनीतिक दलभित्रको चरित्र अहिले पनि सुधार्नुपर्ने अवस्था छ, सुधार्नुपर्छ।
अब संसदमा त अङ्कगणितले काम गर्छ नि त म्याम, बहुमत छ क्या, काङ्ग्रेस एमाले र साना दल मिल्दाखेरि लगभग उनीहरूले 2/3 पुर्याउँछन्। उनीहरूले त आफूले चाहेको काम गर्छन्, किनभने संविधान संशोधन गर्ने मुख्य एजेन्डा राखेर यो नयाँ गठबन्धन बनिरहेछ।
ओके,
यसलाई कसरी रोक्नुहुन्छ तपाईँहरू जस्ता अधिकारकर्मीले?
राजनीतिक दल सिद्धान्त र व्यवहारमा के हुनुपर्छ भने नागरिकको हितभन्दा बाहिर जाने अथोरिटी उनीहरूलाई छैन, रहँदै रहँदैन। यो सिद्धान्त पनि हो, अभ्यास पनि हो। यदि यो मुलुकमा कति प्रतिशत महिला, 51% प्लस महिला, 51% महिलाले आफ्नो अधिकार कटौती भइरहेको अवस्थामा ती राजनीतिक दलहरूप्रति के गर्नु न, भोलि पनि त चुनाव आउला नि त, त्यो पनि त विषयवस्तु सँगसँगै होला नि त।
ती महिलाहरू नि कुनै न कुनै रूपमा दलसँगै आबद्ध छन् नि त। फेरि
त्यसैले त अहिले म्याडमले राजनीतिक दलका दस्तावेजहरूमा जहिलेसम्म समानुपातिक समावेशितालाई स्ट्रङ बनाइँदैन तबसम्म सरकारमा आउने राजनीतिक दलहरू, राष्ट्रिय दलहरूमा त्यो चरित्र हामीले पाउन, अहिले म्याडमले भन्नु नि चरित्रको कुरा, त्यो हामीले पाउन सक्दैनौँ। आज अङ्कगणित तरिकाले हामी जे पनि गर्छौँ भन्ने त मलाई लाग्छ राजनीतिक दलले त्यति गर्न त सक्दैनन्। अहिले आइरहेछ, हामी जस्ता मान्छे पनि बोल्छौँ, अरू मान्छेहरू पनि बोल्छौँ। यो विषयवस्तु हिजो यत्तिकै संविधानमा लेखिएको विषयवस्तु होइन, एउटा ठुलो पृष्ठभूमिबाट
जो महिला छन् नेपाली कङ्ग्रेसमा, मेरो जिज्ञासा, जो महिला छन् नेपाली कङ्ग्रेस, नेकपा एमाले वा अन्य नयाँ सत्ता गठबन्धनसँग समर्थक महिलाहरू, तिनले त पार्टीको निर्णय आज्ञाकारी भएर पालना गर्छन्।
जोडिएका। मलाई लाग्छ अहिले महामन्त्रीजी जसरी बोल्नुभयो उहाँहरूले पनि त्यहाँभित्र बोल्नु भएको छ होला, त्यसलाई रोक्ने प्रयास गर्नुहुन्छ भन्ने मेरो चाहिँ विश्वास छ। मलाई चाहिँ त्यो विश्वास लाग्छ, किनभने उहाँहरू पनि अर्को कुरा, दुईवटा कुरा चाहिँ हेरिनुपर्छ। एउटा, राज्यले संविधानमा लेखेको कुरालाई सरकारका रूपमा आफू गइरहँदा हिजो आफ्ना दस्तावेजहरूमा हिजो प्रत्येक राजनीतिक दलहरूले 50% भन्दा तल महिलालाई सहभागी नगराउने गरी लेखिएका हिजोका मेनिफेस्टोहरू के हुन्, घोषणापत्रहरू के हुन्, ती घोषणापत्रका आधारमा होला नि त मत पाएको त। आज हिजो त्यही घोषणापत्र देखाएर मत लिने, आज त्यही मतपत्रको त्यही घोषणापत्रको विरुद्धमा गर्छन् भने त भोलि नागरिकले दिने सजाय त फेरि चुनाव होला, त्यो विषयवस्तु बन्न सक्ला। अर्को कुरा, दलभित्रकै महिलाहरूले त्यसलाई स्वीकारिरहेको अवस्थामा के हुन्छ भन्ने लाग्न सक्छ, तर मलाई लाग्छ त्यहाँभित्र उहाँहरूको पनि सङ्घर्ष हुन्छ, किनभने आफ्नो अधिकार कटौती भइरहँदा। हालाकि त्योभित्र दुईवटा अर्को पाटो पनि हेर्नुपर्छ, के भने यदि म कुनै राजनीतिक दलको कोटाभित्र परेर एकचोटि समानुपातिकभित्र पऱ्यो भने अर्को पटक चाहिँ म स्वतन्त्र कम्पिटेटरभित्रको क्यान्डिडेट हुँ भन्ने हैसियत चाहिँ महिलाले पनि राख्नुपर्छ, राजनीतिक दलका महिलाहरूले पनि राख्नुपर्छ। जसरी उहाँ इलेक्टेड भएर आउनुभयो नि, त्यसले स्वतन्त्र तरिकाले आउन चाहिँ त्यहाँभित्रका महिलाहरूले पनि पर्छ, राजनीतिक दलभित्रका महिलाहरूले पर्छ। किनभने म एकपटक, दुईपटक, तिन पटकसम्म पटक पटक समानुपातिक कोटाभित्रकै हुँ भनेर जो महिलाले भन्छ, she is weaker than male, किनभने त्यो महिला पुरुषभन्दा कमजोरै हो भन्ने कुरा म नि महसुस गर्छु। त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। त्यसैले मलाई लाग्छ राजनीतिक दलभित्रका महिलाहरूले पनि, किनभने अहिले मैले भने नि स्पष्ट हामीसँग कार्यविधि नभएको कारणले गर्दा नै उहाँहरू सक्षम हुँदा पनि समानुपातिकको कोटामा परिरहनु भएको छ र आरोप खपिरहनु भएको छ, सक्षम हुँदा पनि, किनभने पुरुषभन्दा स्ट्रङ हुँदाको अवस्थामा बौद्धिकतामा होस्, शैक्षिकतामा होस्, राजनीतिक विषयवस्तुमा होस्, राजनीतिक दर्शनमा सक्षम हुँदाको अवस्थामा पनि उहाँहरूले किन आरोप खेपिरहनु भएको छ त भन्दा हामीसँग स्पष्ट कार्यविधि छैन।
त्यही महिला 5 चोटि जान सक्छ, त्यही पछाडि परेको दलित 6 चोटि जान सक्छ, तर कार्यविधिले तोकिदिनु पर्यो, ऐनले तोकिदिनु पर्यो, ऊ खुल्ला कम्पिटेटरबाट आएको हो भनेर देखिनु पर्यो। ऊ खुल्ला कम्पिटेटरबाट जान सक्ने हैसियत रहँदा रहँदै पनि उसलाई के भन्यो, समानुपातिकको 5 पटक 6 पटक 7 पटकको ट्याग लगाइयो, जसले गर्दा ऊ सक्षम हुँदा पनि विक भयो। त्यो इन्भाइरोमेन्ट चाहिँ चेन्ज गर्नुपर्छ। अहिले तपाईँले भनेको कुरा चाहिँ राजनीतिक दलका महिलाहरूले मात्रै समर्थन गरेर हुँदैन, किनभने तल परेको वर्ग र महिला पनि छ। मलाई लाग्छ महिलाहरू त्यति धेरै आफ्नो अधिकारप्रति सचेत छैनन् भन्ने कुरा म महसुस गर्दिनँ, किनभने त्यति कमजोर महिलाहरू पार्टीले भनेपछि जे पनि यस भन्ने नै खालका महिलाहरू छन् भन्ने कुरा पनि हामीले अनुमान नगरौँ। त्यहाँभित्र पनि पुरुषभन्दा सक्षम महिलाहरू पनि हुनुहुन्छ, त्यो कुरालाई हामीले हेर्नुपर्छ। त्यसैले गर्दा उहाँले त्यो कुरालाई त्यसरी यस भन्नुहुन्छ भन्ने चाहिँ मलाई त्यति विश्वास लाग्दैन। हालाकि अहिले भने जस्तै गणितीय तरिकाले त्यो ल्याउने आँट मलाई लाग्छ राजनीतिक दल, किनभने नेपाली काङ्ग्रेसले 15 सालको निर्वाचनमा महिला ल्याउनुपर्छ भनेर महसुस गरेको होइन, साना प्रधान लगायतकाहरूले महिलाको लागि आन्दोलन गरेर यो पृष्ठभूमिसम्म आइपुगेको पृष्ठभूमिमा त्यहाँभित्रको त्यही दर्शन बोकेको महिलाहरूले त्यही भन्नुभएछ भने हामीले दुर्भाग्य भन्नुभन्दा अरू विषयवस्तु रहन सक्दैन। मलाई लाग्छ नभन्नु होला।
यहाँ त महामन्त्री राप्रपाको महिला आन्दोलनमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। अन्तर्पार्टी महिलाहरूको एकता यी मुद्दाका हकमा कतिको व्यवहारिक रूपमा सार्थक पाउनु भएको छ विगतको अभ्यास हेर्दा?
विगतको यो संविधान सभाको अभ्यास हेर्दा त्यसपछिको त अलिक फरक सिचुएसन आयो। संविधान सभाको अभ्यासमा त्यहाँ भित्रको काम गर्ने जुन वातावरण थियो त्यसमा हामी महिलाका मुद्दामा हेर्नुहोस् एकदम एकजुट भएर एउटै भोइस गरेर नगरेको भए यो खालको व्यवस्थाहरू आउँथेन। त्यो बेला हामीले धेरै दुःखका साथ यो व्यवस्था राख्नका लागि अन्तरपार्टी महिला साथ नेताहरूले, महिला नेताहरूले यसमा ठुलो भूमिका हामीले खेलेका छौँ। हामीले त्यो बेला एकदम माथि नै उठेका थियौँ।
पार्टीको दायराभन्दा माथि उठ्नुभयो।
कहिलेकाहीँ त पार्टीले होइन यो महिलाहरू के हो, तिमीहरूलाई महिला बाहेक अरू केही विषय हुँदैन पनि भन्ने आक्षेप लगाइयो होइन। कहिलेकाहीँ लुज फोरम, महिलाको लुज फोरमहरू बनाउँथ्यौँ होइन, त्यहाँभित्र ककस पनि थियो, यो ककस त सकस भयो भन्ने पनि हुन्थ्यो एक ताका त, यो महिला ककस सकस भयो हामीलाई भन्ने शुद्ध भाषाहरू प्रयोग गर्दा पनि हामीले आफूलाई ती भाषाबाट प्रताडित भएनौँ, हामीले ती भाषालाई वास्ता गरेनौँ। जे भाषा बोले पनि युनाइटली लड्नुपर्छ। हामीले अहिले दुःख गरेको कुरा हाम्रा आउने पिँढीहरूले यसलाई चाहिँ उपभोग गर्न पाउन् अधिकारको रूपमा भनेर हामीले त्यहाँ गऱ्यौँ। त्यसपछिको संविधान बनिसकेपछि फरक भूमिकामा व्यवस्थापिकाको निर्माण भयो, नागरिक अधिकारमा काम गर्नुपर्ने भयो। तर बिस्तारै अलिकति कमजोर हो कि आवाज सदनमा उठ्ने महिलाका आवाजहरू कमजोर भएका हुन् कि भन्ने हामीले पनि महसुस गरे हो। र महिला आन्दोलनमा लागिराख्ने महिला आन्दोलनका मित्रहरूले पनि त्यो महसुस गर्नुभएको छ। तर पनि यदि त्यो फेरि कमजोरी होइन, कहिलेकाहीँ त्यो वातावरण पनि नभए हुनसक्छ, त्यो खालको आवाज उठाउने वातावरण पनि नभएको हुनसक्छ। अहिले पनि म के विश्वस्त छु भने महिलाको अधिकारमा अन्तरपार्टी महिला नेताज्यूहरू र बाहिर बसेको ठुलो सङ्ख्यामा बसेको महिला आन्दोलनलाई सशक्त भूमिका खेलिराख्नुभएका महिला सशक्त आन्दोलनका नेतृत्व गरिरहेका महिलाहरू जुन हुनुहुन्छ, उहाँहरू जुन अभियन्ताहरू हुन्छ, उहाँहरू पनि चनाखो साथ सशक्त रूपमा भएर युनाइटली यदि यो महिलाका मुद्दाका लागि मात्र संशोधन आयो भने चुप लाएर बस्दैन, उनीहरू एक ठाउँमा आएर फेरि आफ्नो मुभमेन्टलाई, आफ्नो अधिकार जुन पाएको अधिकारलाई खोसिने अवस्था हुन्छ त्यो अवस्थाबाट जोगाउँछन् भन्ने चाहिँ म चाहिँ विश्वस्त छु।
यहाँलाई के लाग्छ, सडकमा रहेको, संसदभन्दा बाहिर रहेको महिला शक्तिले, महिला मुभमेन्टले संशोधनलाई आफू अनुकूल बनाउने ताकत राख्छ? त्यो अझै छ त्यो पुँजी?
मलाई त्योभन्दा पनि अगाडि राजनीतिक दलहरूले त्यो आँटै गर्दैनन् भन्ने लाग्छ। किनभने नि अहिले मैले भने नि हिजो संविधान यो लेख्ने बेलामा अहिले मैले भने नि प्रियाम्बल किन लेखेँ, तिनै राजनीतिक दल तिनै हेड छन् क्या, राजनीतिक दलका सभापति अध्यक्षहरू उहाँहरू नै हुनुहुन्छ क्या यो संविधान जारी गर्दाको अवस्थामा, जसले के लेख्यो प्रस्तावनामा नै लैङ्गिक समानता र लैङ्गिक विभेदको कुरा उठायो। मौलिक हकमा लगेर, मौलिक हक भनेको के हो, राज्य विरुद्धको नागरिकको अधिकार हो, नागरिकको त्यो मौलिक अधिकारलाई खोज्ने हैसियत हिजो लेखेर आज नदिनु पर्नेको कारण चाहिन्छ। आज सडकलाई र सदन दुवैलाई चाहिन्छ त्यो कारण।
धारा 38 महिलाकै हक भनेर शिक्षा, स्वास्थ्य, रोजगारी र समानुपातिक समावेशिताको विषयवस्तु किन उठान गरियो, किन लेखिएको थियो, यहाँ लेखिनुको कारण के थियो र त्यो के कारणले असफल भयो? धारा 283 मा राज्यका हरेक निकायमा समानुपातिक समावेशिताको विषयवस्तु किन लेखियो, त्यो लेखिनुको जस्टिफिकेसन सहित उहाँहरू आउन सक्ने हैसियत छ भन्ने कुरो मैले महसुस गर्दिनँ, मैले महसुसै गर्दिनँ। त्यसैले त्यो सदनभन्दा बाहिरकाले आवाज उठाउने अवस्था नै आउँदैन भन्ने मलाई लाग्छ। यदि त्यो अवस्था बाई the way आएछ भने म त 1% मात्र विश्वास गर्छु त्यो आउँछ भन्ने कुरा आउनै सक्दैन। यो लैङ्गिक समानताको विषयवस्तुलाई हटाउने गरी अहिलेका राजनीतिक दलहरूले गणितीय भाष्यमा आफ्नो तरिकाले निर्णय गर्न थाल्यो भने, गर्न थाल्छन् भने म एक रौँ पनि विश्वास गर्दिनँ। दुई कदम कदाचित जे पनि हुन्छ भन्ने नाउँमा आएछ भने मलाई लाग्छ उहाँहरूको सत्ता होइन, धेरै कुरा परिवर्तनको अवस्थामा पुग्छ भन्ने मलाई लाग्छ।
यहाँ पूर्व व्यवस्थापिका संसद पनि सभासद पनि भएको अनुभवका आधारमा भन्नुहोस्, जुन मुद्दा उठाएर यो सत्ता समीकरण बनेको छ, उनीहरूले केही देखाउनैका लागि पनि केही न केही त संशोधन गर्नु पर्यो।
हजुर।
शासकीय प्रणालीमा होला, महिलाका मुद्दामा होला, सङ्घीयताका सवालमा होला, धर्मनिरपेक्षताका सवालमा होला।
हो,
यो संविधान संशोधनले हामीलाई राजनीतिक स्थिरता अस्थिरता कता डोर्याउँछ तपाईँको अनुभवमा?
यदि राजनीतिक स्थिरता गर्ने हो भने संविधानको शासकीय स्वरूपमा जानुपर्ने हुन्छ संशोधन। मूलभूत रूपमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता यो चिज नै ठिक हो कि होइन भन्ने प्रश्न जन्मिरहेको बेला त्यतातिर बहस चलाउनु पर्छ। त्यहाँभित्र गएर नागरिक अधिकारलाई कटल गर्ने विषयवस्तुले स्थायित्व होइन, अस्थिरता ल्याउँछ। अस्थिरता मात्र होइन, द्वन्द्वतिर समाजलाई लिन सक्ने सम्भावनाहरू बढ्छ।
संविधान संशोधनको प्रयास गरिएमा
होइन, संविधान संशोधन आफैमा शब्द राम्रो हुन्छ, तर संविधान संशोधनका नाममा नागरिक अधिकार प्राप्त भइरहेको नागरिक अधिकार हुन्छ नि, अघि मौलिक अधिकारमा भएका नागरिक अधिकारहरूलाई कटल गर्ने प्रयास गरियो भने त्यसले स्थायित्व होइन, अस्थिरता राजनीतिमा र समाजमा द्वन्द्व निम्ताउने खालको सम्भावनाहरू बढेर जान्छ।
समग्रमा यो संविधान संशोधन चाहिँ अहिलेको आवश्यकता हो।
अहिले त आवश्यकतै छ, किनभने एकदम व्यापक रूपले अघि धर्मनिरपेक्षताको नाममा हरेक दलमा होइन, यो धर्मनिरपेक्षताले कहीँ न कहीँ हाम्रो समाजमा, हाम्रो संस्कार संस्कृतिमा असर, नकारात्मक असर परेको छ। यो हिन्दू अधिराज्य पुनर्स्थापित गर्नुपर्छ भन्ने मान्यता अहिले बहसमा आएको छ। कहीँ न कहीँ राजासहितको प्रजातन्त्र, राजा पनि एउटा यो देशको नागरिक हो। हिजो यो देशलाई आधुनिकीकरण गर्ने बेला राजा र जनता मिलेर बनाएको यो नेपाल आज एउटा शक्तिलाई बाहिर राखेर विदेशी हस्तक्षेपद्वारा, विदेशीको इसारामा जसरी नेपालमा सत्ता परिवर्तन हुन्छ, जसरी नेपालको शासन सत्ता चलाउने एउटा कुप्रयासहरू भइरहेको छ, यसलाई रोक्नका लागि पनि राजासहितको प्रजातन्त्र यो देशको आवश्यकता हो। सङ्घीयताका नाममा जुन किसिमको भ्रष्टाचारको खाडलको रूपमा, असाध्यै भ्रष्टाचारको एउटा प्रतीकको रूपमा सङ्घीयता छ, त्यसलाई र जुन राजनीतिक अस्थिरताको प्रतीकको रूपमा सङ्घीयता छ, यो खारेजी हुनुपर्छ भन्ने जनताको आवाजहरू छ। यो आवाजलाई सम्बोधन गर्न सबैले एकचोटि सबै दलहरूले यो संविधान संशोधन मूलभूत हिसाबमा नै बहस गराएर व्यापक रूपले अहिलेका तीनवटा विषयका संशोधनतिर जानुपर्छ। अन्तर्वस्तुमा चलाएर यो केही ठुलो परिवर्तन हुनेवाला छैन।
हुन्छ महामन्त्रीज्यू, यहाँको यो उपस्थिति अनि अमूल्य विचारका लागि हामी आभारी छौँ।
हस्, धन्यवाद हजुर।
यहाँलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद आफ्नो अमूल्य विचार अनि उपस्थितिका लागि।
हस्, धन्यवाद। तपाईँ र तपाईँको टेलिभिजन परिवारलाई धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एकजना हाम्रा अतिथि, राष्ट्रिय प्रजातन्त्र पार्टीकी महामन्त्री, राष्ट्रिय प्रजातन्त्र पार्टीकी महामन्त्री तत्कालीन सभासद कुन्ती शाही अनि अर्का एकजना प्रोफेसर अधिवक्ता राममाया लामिछाने। सम्भावित कार्यसूचीमा रहेको दलहरूको नयाँ सत्ता गठबन्धनको मुख्य एजेन्डा संविधान संशोधन किन अनि त्यसमा महिलाका मुद्दा र महिला समावेशीकरणका सवाललाई कसरी सुनिश्चित गर्ने, यही विषयमा केन्द्रित आजको संवाद यहाँहरूलाई कस्तो लाग्यो, उहाँहरूका विचार यहाँहरूलाई कस्तो लाग्यो, फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।